नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्कोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्कोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2081 साल वैशाख महिनाको 20 गते बिहिबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 मे 2 तारिक आज नवमी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। पोखरा उपत्यकामा वायु प्रदूषणकै कारण एक हप्तादेखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल ठप्प। पोखरामा सार्वजनिक सवारी साधनको मनोमानी, 35वटाको प्रदूषण जाँच गर्दा 30वटा फेल। विकराल बन्दै वन डढेलोको अवस्था, देशभर 165 ठाउँमा डढेलो। गण्डकी प्रदेशमा सर्वोच्चले संविधान विपरीतको सत्ता कायम गरेको कानूनका जानकारहरूको टिप्पणी। 60 सदस्यीय प्रदेशसभामा 30 जनाले कसरी पुग्छ बहुमत भन्दै आलोचना। एमाले सहितको सत्ता समीकरणले गठबन्धभित्रै आशंका र अविश्वास। कंग्रेसको वैशाखीमा प्रधानमन्त्री बन्ने माधव नेपालको दाउ। वैशाख 20 गते भन्सार विभाग घेराउ गर्ने आम जनता पार्टीको निर्णय। वैदेशिक ठगी मुद्दामा फरार 3 जना पक्राउ। सशस्त्र प्रहरी बलका 18 जना वरिष्ठ उपरीक्षकहरूको सरुवा। नियम विपरीत रनवे क्रस गरेको अभियोगमा सिमरिक एयरका पाइलट निलम्बित। 9 लाख सहित पक्राउ परेका युवकको एक वर्षमा 10 करोड अवैध कारोबार। मनोरञ्जन कर असुल्न एलओडी सहित क्लब र दोहोरी साँझलाई काठमाडौँ महानगरको ताकेता। ललितपुरमा डढेलो निभाउने क्रममा घाइते भएका थप एकजनाको निधन। सुनको भाउमा एकै दिन प्रति तोला 2700 रुपैयाँले गिरावट। युरोपमा हरेक दिन 47 जना आप्रवासी बालबालिका हराइरहेको तथ्याङ्क सार्वजनिक। ताइवानसँग जारी विवाद बीच चीनद्वारा उन्नत विमानवाहक पोतको परीक्षण सुरु। नेपाल वेस्ट इन्डिज एसँग फराकिलो अन्तरले पराजित। र आज पनि देशका केही ठाउँमा चट्याङ सहित वर्षा हुने सम्भावना र हुरी बतास चल्ने आकलन। अब खबरहरू विस्तारमा। प्रदूषणका कारण एक हप्तादेखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल ठप्प बनेको छ। धुलो धुवाका कण भिजिबिलिटी कम हुँदा हप्ता दिनदेखि उडान प्रभावित भएको नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी दिएका छन्। पोखराको आकाशमा बिहान भिजिबिलिटी कम हुन्छ। भुलले भने 5 किलोमिटर भिजिबिलिटी हुनु उपयुक्त मानिन्छ। उडानको लागि कम्तीमा 3000 मिटर भन्दा माथि नै हुनुपर्छ। भुलका अनुसार अहिले पोखरामा 1000 देखि 1500 मात्र भिजिबिलिटी छ। उडान प्रभावित हुँदा हवाई यात्रा मार्फत पोखरा काठमाडौँ आउजाउ गर्नेले दुःख पाएका छन्। पोखरा मुगलिन सडक पनि निर्माणाधीन भएकाले यात्रामा कठिनाई भएको छ। यति बेला पोखरा उपत्यकादेखि वरपरका डाँडाहरू समेत तुवालो धुवाँ र धुलोका कणले डम्म ढाकेको छ। पोखराको न्यू रोडबाट नजिकै रहेका काहुँ डाँडा, सराङकोट, निर्मल पोखरी जस्ता थुम्का देखिन छोडेका छन्। प्रदूषणले आँखा पोलेर पोखरावासीलाई हैरान बनाएको छ। जानकारहरूका अनुसार डाँडा काँडाले घेरिएको कचौरा जस्तो पोखरा उपत्यकामा प्रदूषित हावा बहन नसकेर धुम्म बनेर बसेको हो, जसका कारण आम मानिसलाई समस्या परिरहेको वायु प्रदूषणमा विद्यावारिधि समेत गरेका नीति तथा योजना आयोगका गण्डकीका सदस्य डाक्टर सुभाष अधिकारीले बताए। पोखराको हावा प्रदूषित हुँदा आँखा पोल्ने समस्याले धेरैलाई अप्ठ्यारो बनाएको छ। नाक कान घाँटीको समस्याका बिरामी यहाँ बढेका छन्। अहिले पोखराको एयर क्वालिटी इन्डेक्स 185 रहेको छ। 100सम्म ठिकै मानिने भए पनि 50 भन्दा मुनि हुँदा हावा स्वस्थकर हुने डाक्टर अधिकारीको भनाइ छ। वर्षा हुनु अगाडिको सुक्खा मौसम र फोहोरका कण हावामा फैलिएका छन्। डढेलोका कारण पनि हावामा धुवाँ मिसिएको छ। माघ फागुनमा चिम्रीबाट निस्किएका कणहरू पनि पानी नपर्दा वायुमण्डलमै मिसिएर बसेको छ। यसले तापक्रममा पनि असर गरेको छ। तुवालो धुलोका कण र धुवाँ वायुमण्डलबाट ब्ल्याङ्केट बनेर ढाकेको बताइएको छ। यो न्यूनीकरणका लागि के हावाहुरी चल्नुपर्छ कि ठुलै पानी पर्नुपर्छ? धुवाँ धुलो र तुवालोकै कारण पछिल्लो समय आँखा पोल्ने समस्या धेरैमा देखिएको हिमालय आँखा अस्पतालका प्रमुख डाक्टर इलिया श्रेष्ठले बताएकी छन्। अस्पतालमा धेरै बिरामी आँखा पोल्यो भनेर आइरहनु भएको छ र यो समस्या बच्चाहरूमा झन् बढी देखिएको उनको भनाइ छ। आँखा पोल्ने समस्या 81 बढेको छ। बच्चाहरूमा बढी देखिएको छ। आँखा पोल्ने, रातो हुने, चिलाउने बिरामी बढेका छन्। त्यो धुलो धुवाकै कणका कारण हो।
पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक डाक्टर भरतबहादुर खत्रीका अनुसार नाक कान घाँटी फोक्सोको समस्या लिएर अस्पताल आइपुग्ने बिरामीको संख्या बढेको छ। अहिलेको प्रदूषणमा मानिसले मास्क नलगाउँदा धुलो धुवाँ नाक मुखबाट छिर्दा धेरैमा समस्या बढेको खत्रीको भनाइ छ। यता हिजो साँझ सामान्य हावाहुरी चल्दा पोखराको तुवालो केही फारेको छ। पोखरामा सडकमा धुवाको मुस्लो निकाल्दै हुइकिने बसको आतंक नै देखिएको छ। अन्य मेसिनरी जाँच गरेर पोखरा तथा लेखनाथ सिटी बस र माइक्रोबसको प्रदूषण जाँच पास हुँदा पनि पोखरामा सार्वजनिक सवारी साधनले कालो मुस्लो फाल्न छाडेका छैनन्। गण्डकी प्रदेश ट्राफिक प्रहरी र नियमनकारी निकायकै कमजोरीमा टेकेर व्यवसायीले यस्ता गाडी पोखरामा निर्बाध रूपमा गुडाइरहेका छन्। प्रदूषण मापन गर्ने मसिनको अभावमा पोखरामा आँखाले हेरेर जाँच पास गर्दा धेरै समस्या निम्तिएको यातायात व्यवस्था कार्यालय सवारी कास्कीका प्रमुख डिल्लीराम रिजालले बताए। सरकारले नियमन गर्न नसक्दा पोखरामा सार्वजनिक सवारी साधनको मनोमानी चलेको उनको निष्कर्ष छ। अत्याधिक कालो धुवाको मुस्लो फाल्ने गाडीलाई अब भने कानुनी दायरामा ल्याउने र रुट पर्मिट खारेज गर्नेसम्म कारबाही गर्ने रिजालको भनाइ छ। पोखरामा मात्र अहिलेसम्म निजी सार्वजनिक गरेर 3,52,000 गाडी दर्ता भएका छन्। बाहिर दर्ता भएका पोखरामा चल्ने र यहाँ दर्ता भएर बाहिर जाने गरी करिब 3 लाख गाडी दैनिक विशेष पोखरामा गुड्ने सरकारी तथ्याङ्क छ। ती गाडीमध्ये अधिकांश सार्वजनिक गाडीले कालो धुवाँ फाल्ने गरेका छन्। त्यसमध्ये पनि पोखरा र लेखनाथका सिटी बसले अत्याधिक धुवाँ फाल्ने र पटक पटक सर्भिसिङ गरेर ठिक गर्न चेतावनी दिँदा पनि व्यवसायीले अटेरी गर्ने गरेको बताइन्छ। यातायात कार्यालय, ट्राफिक प्रहरी कार्यालय र महानगर सहितको टोलीले हिजो गरेको मापनमा अधिकांश गाडी नियमित सर्भिसिङ नगरेकै कारण कालो धुवाँ पोखरामा फाल्ने गरेको पाइएको छ। पोखरामा हिजो 35वटा गाडीको प्रदूषण मापन गर्दा 30वटा गाडी फेल भएको रिजालले बताएका छन्। त्यस सवारी साधनको कागजपत्र लिएर सर्भिसिङ गरेर ठिक बनाएर आउन निर्देशन दिएका छौं। एउटै गाडीले पटक पटक गल्ती दोहोर्यायो भने जफत समेत गर्ने चेतावनी दिएका छौं, रिजालले भने। एकै ठाउँमा ठूला सवारी साधनको नियमित प्रदूषण मापनका लागि पार्किङको समस्या पनि पर्ने भएकाले अब पोखराका विभिन्न ठाउँमा जाँच गरिने तयारी कार्यालयले गरेको छ। यसअघि मापनै नगरी जाँचपास दिने गरिएका कारण अहिले समस्या आएर अब भने त्यो हटाइने रिजालको भनाइ छ। अहिले चार्जमा राखेर मात्र प्रदूषण मापन गर्न मिल्ने मेसिन आएको, तर अब हात हातमै लिएर जाँच गर्ने मेसिन ल्याउने तयारी गरेको उनले जानकारी दिएका छन्। 20 वर्षभन्दा पुराना गाडीको लगत कट्टा गर्नुपर्ने व्यवस्था रहेको छ। व्यवसायीले तेलको अशुद्धता र पार्ट्सहरूमा समस्या आएकाले बढी धुवाँ फालेको दावी गरेका छन्। बसलाई कारवाही गरेर मात्र पनि समस्या समाधान नहुने र तेलको गुणस्तर समेत मापन गर्नुपर्ने व्यवसायीहरूले बताएका छन्। अब स्टकमा रहेका नयाँ सवारी साधनको पनि सोरुममै गएर पनि प्रदूषण जाँच गर्ने बताइएको छ। कागजमा जाँचपास दुरुस्त हुने तर कालो धुवाँको मुस्लो फाल्ने परिपाटी अहिलेसम्म देखिएको भए पनि अब त्यस्तो नहुने ट्राफिक प्रमुख शर्माको भनाइ छ। समयमै सर्भिसिङ मात्रै गरिदिने हो भने पनि धेरै मात्रामा प्रदूषण नियन्त्रणमा आउने उनले बताएका छन्। देशभर वन डढेलोको अवस्था विकराल बन्दै गइरहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार हिजोसम्म 39 जिल्लाका 165 वनमा हिजो वन डढेलो लागिरहेको छ। वर्षा नभएमा अझै पनि वन डढेलो बढ्दै जाने भन्दै सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। यता जल तथा मौसम विज्ञान विभाग अन्तर्गत जल तथा मौसम पूर्वानुमान महाशाखाले भने तत्कालका लागि डढेलो नियन्त्रण हुने किसिमको वर्षा नहुने बताएको छ। महाशाखाका मौसमविद गोविन्द झाले आगामी 3 दिनसम्म मुलुकको केही स्थानमा छिटपुट मात्रै वर्षा को सम्भावना भए पनि डढेलो नियन्त्रण हुने गरी पानी नपर्ने जानकारी दिए। आगामी 3 दिनसम्म कोशी, गण्डकी, कर्णालीका केही पहाडी भेगमा आंशिक बदली सहित छिटपुट वर्षाको सम्भावना रहेको छ। उनले भने तर वन डढेलो नै नियन्त्रण हुने किसिमको पानी पर्ने सम्भावना तत्काल छैन। अन्य भूभागमा भने मौसम सफा रहनेछ। वन डढेलो नियन्त्रणकै कारण ललितपुरमा 2 जनाले ज्यान गुमाइसकेका छन्। गोदावरी नगरपालिका 4 बडी खेल स्थित तपेश्वर सामुदायिक वनमा लागेको डढेलो निभाउने क्रममा शङ्कर पहरीको मंगलबार तथा रमेश पहरीको हिजो बिहान मृत्यु भएको हो। प्राधिकरणका डढेलो विज्ञ सुन्दर शर्माले लामो समयसम्म पानी नपरेको र सुक्खा भएका कारण वन डढेलो नियन्त्रणमा आउन गाह्रो भइरहेको बताएका छन्। आज पनि देशभर डढेलोको अवस्था विकराल बनेको छ। अहिले नेपालको भौगोलिक विकटताका कारण नियन्त्रणमा थप समस्या उत्पन्न भइरहेको छ। पानी परेको छैन, तर हावाहुरीले वारीको आगो पारी पुर्याएर डढेलो फैलिरहेको छ। उनका अनुसार डढेलोबाट सल्यान, सुर्खेत, कैलाली, दैलेख, डोटी लगायतका जिल्ला प्रभावित भएका छन्। वन डढेलोका कारण ज्यान र मानवीय बस्ती नै कसरी बचाउने भन्ने चिन्ता भएको उनको भनाइ छ। शर्माले वन डढेलोका कारण वर्षेनी 80 घर जल्ने गरेको जानकारी दिएका छन्। उनका अनुसार नेपालमा सर्वसाधारणतया वर्षमा 2500 को हाराहारीमा डढेलोका घटना हुने गरेका छन्। 80% वन डढेलोको घटना फागुनको मध्यदेखि जेठको मध्यसम्म 4 महिनामा हुने गर्दछ। चैत्र र वैशाखमा मात्रै 60% डढेलोको घटना हुने गर्दछ। यसकारण अहिले हामी उच्च जोखिमको समस्यामा छौं, शर्माले भने। मध्य फागुनदेखि जेठको मध्यसम्म डढेलोको घटना हुने भएकाले यो समयमा एकदमै सतर्क भएर बस्नुपर्ने अवस्था रहेको छ। वैशाखको दोस्रो साता एकदमै डढेलो लाग्ने गर्दछ। यो समयमा डढेलोको घटना बढी हुने गरेको पाइन्छ। वनविज्ञ डाक्टर सोनी बराल गौलीले वनको दिगो व्यवस्थापन हुन नसक्दा वन डढेलोको घटना पनि बढिरहेको भन्दै संरक्षणमुखी वन व्यवस्थापनमा भन्दा व्यवस्थापनमुखी वन विकासमा जोड दिनुपर्ने बताएकी छन्। डिभिजन वन कार्यालय ललितपुरका वन अधिकृत थिर प्रसाद कोइरालाले जंगली जनावरले घरपालुवा जनावरलाई आक्रमण गर्ने र जंगली जनावर धपाउनका लागि पनि वनमा आगो लगाउने गरेको जानकारी दिए। मानवीय कारणले नै जंगलमा आगलागीका घटना बढिरहेको उनको भनाइ छ। वन डढेलो नियन्त्रण गर्नकै लागि अहिले डिभिजन वन कार्यालयले व्यापक जनचेतनाका कार्यक्रमहरू सुरु गर्ने जनाएको छ। यस्ता घटनामा मानवीय गतिविधि रोक्न केही डिभिजन वन कार्यालयले सीसी क्यामेरा जडान कार्य समेत सुरु गर्न थालेको छ। चुरोट सल्काएर सलाईको काठी तथा चुरोटको ठुट्टा जंगलमा फाल्ने, जंगलमा घाँस पलाउने भन्दै जानाजान आगो लगाउने जस्ता मानवीय गतिविधिका कारण जंगलमा आगो लाग्ने गरेको डिभिजन वनका अधिकृतको भनाइ छ। सीसी क्यामेरा जडान गरेर डढेलो लगाउनेलाई कानून अनुसार कारवाहीको दायरामा ल्याउन पनि कानूनविदहरूले सुझाव दिएका छन्। कपिल वस्तुका डिभिजन वन अधिकृत विजयराज सुवेदीले मानिसले जानाजान जंगलमा आगो लगाउन थालेपछि नियन्त्रणका लागि सीसी क्यामेरा जडान अगाडि बढाएको बताएका छन्। हाल दुईवटा सीसी क्यामेरा जडान भइरहेको छ। अब सीसी क्यामेरा जडानको प्रक्रियालाई प्राथमिकता राखेर अगाडि बढाउने सोच बनाएका छौं। उनले भने, नभए त जंगलमा गएर आगो लगाउने गतिविधि नै नरोकिने भयो, कारवाहीको दायरामा ल्याउन पनि सहज हुनेछ। यस्तै अन्य डिभिजन वन कार्यालयले पनि यस्ता मानवीय गतिविधि नियन्त्रणका लागि वन क्षेत्रमा सीसी क्यामेरा राख्ने तयारी गरेको जनाइएको छ। यसका साथै वनका पात पतिङ्गर सफा गरेर आगलागी हुन नदिने लगायतका कार्य अगाडि बढाइएको छ। मानिसले जंगलमा आगो लगाएमा कारवाही हुने कानुनी व्यवस्था छ। वन ऐन 2076 को दफा 49 को घमा राष्ट्रिय वनमा आगो लगाउने वा आगलागी हुन जाने कुनै कार्य गरेमा सजाय हुने व्यवस्था गरिएको छ। कसुर गर्नेलाई क्षति भएको बिगो असुल गरी 3 वर्षसम्म कैद वा 60,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ ऐनमा उल्लेख गरिएको छ। वन डढेलो व्यवस्थापन रणनीति 2067ले डढेलो व्यवस्थापन गर्न आवश्यक नीतिगत तथा संस्थागत संरचनाको निर्माण एवं सुदृढीकरण गर्ने, डढेलो रोकथाम तथा नियन्त्रणमा स्थानीय समुदाय, नागरिक समाज, सरकारी तथा गैर सरकारी निकाय परिचालन गर्ने, डढेलोबाट हुन सक्ने जोखिमबारे अग्रिम जानकारी लिन पूर्व तयारी गर्ने लगायतका लक्ष्य राखेको छ। वन डढेलो व्यवस्थापन रणनीति 2067ले डढेलो व्यवस्थापन गर्न आवश्यक नीतिगत तथा संस्थागत संरचनाको निर्माण एवं सुदृढीकरण गर्ने जनाएको छ। यसैगरी आगोको व्यवस्थित प्रयोगबाट पारिस्थितिकीय प्रणालीमा सकारात्मक प्रभाव र स्थानीय जनताको जीविकोपार्जनमा टेवा पुर्याउने, आन्तरिक तथा अन्तर्देशीय डढेलो विपद तथा यसबाट उत्पन्न जलवायु परिवर्तन लगायतका वातावरणीय समस्या समाधानका लागि द्विपक्षीय बहुपक्षीय समन्वय, सहकार्य र सहयोग विस्तार गर्ने रणनीतिमा उल्लेख गरिएको छ। सभामुखको समर्थन लिएर एमाले नेता खगराज अधिकारी मुख्यमन्त्री नियुक्त भएको भन्दै कंग्रेस नेता सुरेन्द्र पाण्डेले दिएको रिट सर्वोच्च अदालतले खारेज गरिदिएपछि गण्डकीमा यो विषयले अहिले चर्चा पाएको छ। फैसलामा सर्वोच्चले माओवादी केन्द्रबाट निर्वाचित भई हाल सभामुख रहेका कृष्ण धिताललाई गणना नगर्दा पनि खगराजको बहुमत पुग्ने देखिएको भन्दै विश्वासको मत परीक्षण गर्न दिन भनेको छ। 25 चैत्रमा एमाले संसदीय दलका 22 र माओवादी संसदीय दलका 8 सांसदको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका खगराज अधिकारीले 30 जना सांसद हुँदा पनि आफूलाई बहुमत पुग्ने तर्क गर्दै आएका थिए। सोमबार सर्वोच्चका न्यायाधीश सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको इजलासले पनि त्यही अनुसार व्याख्या गरेको उनीहरूको जिकिर छ। सर्वोच्चको फैसलामा भनिएको छ, गण्डकी प्रदेशको जम्मा प्रदेशसभा सदस्य 60 जना रहेको र प्रत्यार्थी माननीय खगराज अधिकारीको दाबीमा नेकपा माओवादी केन्द्रको सदस्य संख्यामा सभामुखलाई गणना नगर्दा पनि प्रदेश सभा सदस्य 59 जनामा 30 जनाको संख्या पुगेको देखिन्छ। सभामुखलाई गणना नगर्दा पनि दलहरूको समर्थनमा माननीय खगराज अधिकारीको बहुमत प्राप्त गर्न सक्ने दाबी समर्थित देखिन्छ। सर्वोच्चको फैसला भन्दा अगाडि नै सत्तारूढ दलका सांसदहरूले सभामुख बाहेक 59 सदस्यमा एमाले माओवादी सहितको 30 संख्या नै बहुमत हुने बताउँदै आइरहेका थिए। सर्वोच्चको फैसलापछि उनीहरूले त्यो तर्कलाई झनै चर्को बनाइरहेका छन्, तर त्यो बुँदालाई विश्वासको मत प्राप्त गर्न बहुमत पुर्याउन सक्ने सम्भावनाका हिसाबमा बुझ्नुपर्ने खगराजको पक्षबाट सर्वोच्चमा बहस गरेका वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले बताए। एमालेको 22, माओवादीको 8 जनाको समर्थन थियो। दीपक मनाङेले हस्ताक्षर नै गरेका थिए। सभामुखलाई गणना नगर्दा पनि खगराजको पक्षमा 30 हुन्छ। विपक्षमा कंग्रेस र राप्रपा हुँदा पनि 29 जना हुन्छ। त्यसकारण दलहरूको समर्थनमा खगराजको बहुमत पुग्न सक्छ। विश्वासको मत लिने अवसर दिनुपर्छ भन्ने हो, 30 संख्या नै बहुमत पुग्छ भन्ने होइन, भट्टराईले भने। संविधानको धारा 168(2) मा प्रदेश सभामा कुनै पनि दलको स्पष्ट बहुमत नभएको अवस्थामा प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभाको सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्ने भनिएको छ। त्यही बुँदाको मर्म अनुसार सभामुखलाई गणना नगर्दा पनि खगराजसँग 30 जना सांसद रहेकाले बहुमत प्राप्त गर्न सक्ने सम्भावनाका हिसाबले विश्वासको मत लिन मौका अदालतले दिएको उनको भनाइ छ। मुख्यमन्त्रीमा अर्को दाबी पनि नपरेको र तत्काल कायम रहेको सदस्यबाट बहुमत पुग्ने सम्भावना भएको सदस्यलाई विश्वासको मत लिन मौका दिएको अर्थमा बुझ्नुपर्ने भट्टराईले बताए। सभामुखलाई अलगै राखेर 30 जना संख्याले बहुमत पुग्छ भन्ने नभएको भट्टराईको भनाइ छ। सभामुख बाहेक गण्डकी प्रदेशसभा 59 जनाको हुने र 30 जनाले बहुमत पुग्ने एमाले माओवादीको दावी हो। तर 60 सदस्यीय प्रदेशसभा सदस्यभित्रै सभामुख पनि पर्ने तर मताधिकारको प्रयोग गर्न नपाउने व्यवस्थालाई गलत व्याख्या गर्न नहुने संवैधानिक कानूनका जानकार भीमार्जुन आचार्यको भनाइ छ। उनका अनुसार संविधानमा सरकार गठनको प्रावधान प्रदेश र संघमा एउटै छ। सभामुखलाई कहीँ कतै पनि सरकार निर्माणमा प्रयोग गर्न नपाइने उनको तर्क छ। मतदानको प्रक्रियामा गएर बराबर हुँदा मात्र सभामुखले मत हाल्ने हो, त्यसको अर्थ बिजोर संख्याले बराबर हुँदैन। त्यसैले 60 सदस्यीय प्रदेश सभामा 30 जनाले पनि बहुमत पुग्छ भनेर तर्क गर्नु नै गैर संवैधानिक हो। उनले भने बहुमतका लागि 31 नै चाहिन्छ। सभामुखलाई अलगै राख्दा 30 सदस्यले नै बहुमत पुग्ने तर्कसहित गत 10 गते नै विश्वासको मत लिने मुख्यमन्त्री अधिकारीको योजना थियो। तर सर्वोच्चको फैसलापछि राप्रपाले पनि सहयोग गर्न सक्ने आशामा उनले विश्वासको मत लिएका थिएनन्। त्यसमाथि कंग्रेसले सर्वोच्चको फैसला नआएसम्म प्रदेशसभा बहिष्कार गर्ने भनेपछि प्रदेशसभा अधिवेशन अनिश्चितकालका लागि स्थगित भएको छ। गण्डकीमा बराबर नै हुँदैन र सभामुखले मत हाल्नै पाउँदैनन् भनेर संवैधानिक विषयलाई व्याख्या गर्न नहुने संविधानका जानकारहरू बताउँछन्। संविधानको धारा 188 को उपधारा 3 मा रहेको विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्थाले पनि प्रदेश सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमतले पारित हुन नसक्ने मुख्यमन्त्री पदबाट मुक्त हुने उल्लेख गरिएको छ। बराबर हुने परिस्थिति सधैँ एउटै हुँदैन। अहिले बराबर हुँदैन र सभामुखले मत हाल्न नपाउँदा गण्डकी प्रदेश सभा 59 सदस्यीय हो र 30 जनाले बहुमत पुग्छ भन्न मिल्ने कुरा हो र निवर्तमान मुख्यमन्त्री सुरेन्द्र पाण्डेको दावी छ। सरकार बन्ने अरू आधारहरू पनि बाँकी नै छन्। सर्वोच्चले त मुख्यमन्त्रीको दावी बहुमत नजिक छ, विश्वासको मत लिएर परीक्षण गर्न पो भनेको हो। संवैधानिक व्यवस्था अनुसार चैत्र 25 गते नियुक्त भएका मुख्यमन्त्री खगराज अधिकारीले 24 गतेभित्र विश्वासको मत लिनुपर्नेछ। मुख्यमन्त्री अधिकारीले विश्वासको मत लिनेबारे छलफल भइरहेको बताएका छन्। सर्वोच्चको फैसलाले अप्ठ्यारो नबनाएको उनको दावी छ। अस्थिरताको पक्षमा कोही छैन। नेपाली कंग्रेसले पनि कानुनी परीक्षण गर्यो, अब संसदमा विश्वासको मत दिन्छ भन्ने हो। अरू दलसँग त संवाद नै चलिरहेको छ। अधिकारीले भने अङ्कगणित त छँदैछ, तर सहमतिका साथ जान आग्रह गर्दछु। मन्त्री परिषद विस्तार र विश्वासको मतबारे 1-2 दिनभित्रै टुङ्गो लाग्ने उनको भनाइरहेको छ। सरकार अल्पमतमा परेपछि विश्वासको मत पाउने स्थिति नदेखेपछि गत चैत्र 21 गते तत्कालीन मुख्यमन्त्री सुरेन्द्र पाण्डेले राजीनामा दिएका थिए। प्रदेश प्रमुख डिल्लीराज भट्टले 27 गते 3 बजेसम्मका लागि समय दिएर बहुमतको सरकार गठनका लागि आह्वान गरेका थिए। राप्रपाले आन्दोलनलाई देखाउँदै साथ नदिँदा विपक्षीको पनि बहुमत नपुग्ने र संविधानको धारा 168(3) बमोजिम ठूलो दलको हैसियतमा फेरि मुख्यमन्त्री हुने रणनीति पाण्डेको रहेको थियो। तर 25 गते नै सभामुख सहितको संख्यालाई समेत गणना गरेर दावी पेश गरेपछि अधिकारी मुख्यमन्त्री नियुक्त भएका थिए। सर्वोच्चले प्रदेश प्रमुखले पूरा समय पनि नपर्खी अधिकारीलाई मुख्यमन्त्री नियुक्त गर्न हतार गरेको प्रति पनि प्रश्न उठाएको छ।
न्यायाधीश सपना प्रधान मल्ल र सारङ्ग सुवेदीको संयुक्त इजलासले पाण्डेको रिट खारेज गर्दै अधिकारीलाई विश्वासको मत लिने अवसर दिएको हो। अधिकारीको मुख्यमन्त्रीको नियुक्ति धारा 168 को उपधारा 2 बमोजिम भइसकेको र त्योभन्दा बढी संख्या वा बहुमत सिट रिट निवेदकसँग छ भनी दावी लिन नसकिएको सर्वोच्चले व्याख्या गरेको छ। शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। देशमा चर्को खडेरीको कारण अस्पतालमा बिरामीको संख्या बढ्दै गएको छ। बिरामीको संख्या बढेसँगै यति बेला रगतको अभाव देखिएको छ। यो बेला रक्तदान गर्न नेपाल रेडक्रस सोसाइटीले आग्रह गरेको छ। पोखराबाट केही रगत तराईका जिल्लामा पठाएको अगुवाहरूले बताएका छन्। पोखरामा पनि रगत अभाव हुने अवस्था आउन सक्ने भएकाले बेलैमा रगत संकलन गर्नुपर्ने देखिएको उनीहरूको भनाइ छ। यहाँका संघ संस्थाले रक्तदान कार्यक्रम गर्न आवश्यक देखिएको कार्यक्रम संयोजक धर्मराज अधिकारीले जानकारी दिएका छन्। नेकपा एमाले सहितको सत्ता समीकरण बनेको दिनदेखि नै उत्पन्न आशंका र अविश्वासले नयाँ कोर्स लिने संकेत देखिएको छ। एमाले कंग्रेस सत्ता समीकरण बन्न खोजेको चर्चाका बीच एकीकृत समाजवादी रणनीतिक रूपमा मुभ हुन खोजेको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल प्रधानमन्त्री बन्ने परिस्थिति निर्माणको प्रयासमा जुटेको पाइएको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीको इसाराले सशंकित बनेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अगाडि बढ्न ग्रीन सिग्नल दिएको स्रोतको दावी छ। गत चैत्र 30 मा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिँदा एमाले अध्यक्ष ओलीले संसदबाटै कंग्रेस सभापति शेरबहादुर देउवालाई संवादको निम्तो दिएका थिए। गत वैशाख 10 मा नेकपाको 75औं स्थापना दिवसमा पनि ओलीले सहारा दिन्छु भन्दै सहकार्यका लागि तयार रहेको सन्देश दिए। देउवालाई मेरा प्रिय मित्र भन्दै ओलीले व्यङ्ग्यात्मक शैलीमा सहकार्यको संकेत गरेको देखिन्थ्यो। मेरा आदरणीय मित्र शेरबहादुर देउवाजी, विपक्षी दलका नेता, पूर्व प्रधानमन्त्री पनि 5 पटक जति भन्नुपर्छ, पूर्व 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 भनेर काफी धेरै पटक प्रधानमन्त्री भइसक्नुभयो। काफी धेरै पटक प्रधानमन्त्री भइसक्नुभयो। अहिले पनि जोस तगडै छ। यसो समातेर सिँढीबाट साथ दिन्छु भन्दा पर्दैन, म सक्छु भन्नुहुन्छ। जे होस् जवान जोस छँदैछ, ओलीको भनाइ थियो। ओलीले देउवालाई गरेको सहकार्यको शाब्दिक इसाराले माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डको मनमा चिसो पसेको देखिन्थ्यो। प्रचण्डले सम्बोधनका क्रममा ओलीप्रति विश्वस्त रहेको भनाई 3 पटक व्यक्त गरेका थिए। गठबन्धनकै मुख्य घटक एमाले कंग्रेससँग संवादमा रहेको सूचना पाएपछि प्रचण्ड झस्किएका छन्। प्रचण्डले पुरानै गठबन्धन कंग्रेस माओवादीमा फर्किने मनस्थिति बनाइसकेको जनता समाजवादी पार्टी जसपा नेपालका एक नेताले बताएका छन्। गठबन्धनको विषयमा प्रचण्डजी र माधवजी बीच गम्भीर छलफल भइरहेको छ। जसपा स्रोतले भन्यो, त्यही अनुसार एकीकृत समाजवादी पार्टीका नेताहरू मुभ भएको हामीले पाएका छौं। एकीकृत समाजवादीका नेताहरूले कंग्रेस र हामीहरूसँग नियमित जसो संवाद गरिराख्नु भएको छ। ती नेताका अनुसार सत्ता राजनीतिक सेभ ल्यान्डका लागि प्रधानमन्त्री प्रचण्ड एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई प्रधानमन्त्री बनाएर कंग्रेस सहितको गठबन्धन बनाउन लचक देखिन्छन्। वर्तमान गठबन्धनमा नेपाललाई प्रधानमन्त्री बनाउन एमाले अध्यक्ष ओली सकारात्मक नदेखिएपछि नयाँ तरिकाबाट छलफल सुरु भएको नेताहरूले बताएका छन्। एकीकृत समाजवादीका नेताहरूले प्रधानमन्त्रीमा आलो पालोको सहमति भएको बताएपछि ओलीले संसदमै खण्डन गरेका थिए। आफूहरूसँग गरिएका सहमति र बाचा कार्यान्वयनमा ओली अनुदार बनेको एकीकृत समाजवादीको निष्कर्ष छ। यसको संकेत अध्यक्ष नेपाल स्वयं वैशाख 17 गते सार्वजनिक रूपमै गरेका थिए। एमाले अध्यक्ष ओलीलाई लक्षित गर्दै एकीकृत समाजवादीका अध्यक्ष नेपालले आफू प्रधानमन्त्री बन्ने कुराले कतिपयलाई पोल्ने गरेको बताएका छन्। हामी प्रधानमन्त्री बन्छौँ भनेर कतिपयलाई पोल्न थालेको छ, कतै प्रधानमन्त्री बनिहाल्छ कि भनेर पोल्न थालेको छ। पोल्ने मान्छेहरू पनि छन् यो समाजमा। पोले पोलोस्, दमदनी आगोले पोलोस्, त्यस्ता प्रवृत्ति बोक्नेहरूलाई धिक्कार छ। त्यो भएकाले परिस्थिति हाम्रो अनुकूल बनाउने कुरामा ध्यान जानुपर्छ, उनको भनाइ थियो। त्यसपछि 18 गते प्रधानमन्त्री प्रचण्डले नेपाललाई बालुवाटार बोलाएर अगाडि बढ्न ग्रीन सिग्नल दिएको स्रोतको दावी छ। प्रधानमन्त्री प्रचण्डलाई विश्वासमा लिएर एकीकृत समाजवादीले वैकल्पिक गठबन्धनका लागि अग्रसरता लिएको देखिन्छ। प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष नेपालको चासोमा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले भेटवार्तालाई तीव्रता दिएका छन्। पुरानो गठबन्धनलाई बेउताएर माधव नेपाललाई प्रधानमन्त्रीमा अगाडि सार्ने विषयमा सिंहदरबार स्थित जसपाको संसदीय दलको कार्यालयमा पाण्डेले जसपाका एक शीर्ष नेतासँग भेटघाट गरेका थिए। जसपाका ती नेता र पाण्डेबीच पुरानो गठबन्धन ब्यौताउने विषयमा छलफल भए पनि जसपा अध्यक्ष उपेन्द्र यादव अमेरिका भ्रमणमा रहेकाले निष्कर्ष निस्किएन। ओलीजी माधव नेपाललाई प्रधानमन्त्री बनाउन बाधक बन्ने देखियो।
त्यसैले उपयुक्त समयमा हामीले सरकार छोड्छौं। जसपा पनि हामीसँग बाहिरिँदा सरकार अल्पमतमा पर्छ, एकीकृत समाजवादीका एक नेताले भने। त्यसपछि नयाँ ढंगले कोर्स अगाडि बढ्छ। पुरानो गठबन्धन बिउताएर जान प्रचण्डजी पनि तयार देखिनु भएको छ। प्रधानमन्त्री प्रचण्डले पुरानो गठबन्धन बिउताउने संकेत गरेपछि एकीकृत समाजवादीले जसपाको साथ खोजेको देखिन्छ। अध्यक्ष यादव अमेरिकाबाट फर्केपछि एकीकृत समाजवादीलाई ठोस जवाफ दिने जसपाका नेताहरू बताउँछन्। मंगलबारको छलफलमा पनि जसपाका तीन नेताले पाण्डेलाई सोही आशयको जवाफ दिएका थिए। यता कंग्रेसले पनि सत्ता समीकरण भत्काउन तीनवटा कार्ड प्रयोग गरिरहेको छ। फागुन 21 मा प्रधानमन्त्री प्रचण्डले एमाले सहितको समीकरण बनाएपछि विपक्षी कित्तामा पुगेको कंग्रेसले सत्तामा फर्किन तीनवटा कार्ड अगाडि सारेको हो। कंग्रेसको शेखर कोइराला, गगन थापा समूह कंग्रेस एमाले सत्ता सहकार्यका लागि काफी तागत लगाइरहेको छ। नेता कोइराला, महामन्त्री थापा, नेता मिनेन्द्र रिजाल, गोविन्द पोखरेल लगायतले एमालेका नेताहरूसँग संवाद गरिरहेका छन्। उनीहरूले एमाले अध्यक्ष ओलीका साथै दोस्रो तहका नेतासँग पनि संवाद गरिरहेका छन्। केही दिन अघि ओलीलाई भेटेका कंग्रेस नेता रोमी गौचन थकालीले एमालेसँग सत्ता सहकार्यका लागि संवाद भइरहेको बताए। संविधान संशोधनको एजेन्डा सहित कंग्रेस र एमाले एक ठाउँमा आउने कोसिस भइरहेको देखिन्छ। नेता कोइरालाले संविधान संशोधन गर्न 2/3 आवश्यक पर्ने भन्दै कंग्रेस र एमाले मिल्नुको विकल्प नभएको बताएका छन्। कंग्रेस र एमाले मिलेकै कारण संविधान सभाबाट संविधान जारी भयो। अब देशलाई केन्द्रबिन्दुमा राखेर दुईवटा दल मिल्नुपर्छ। स्थिरताका लागि निर्वाचन प्रणाली संशोधन गर्नुपर्छ, कोइरालाले भने। संविधान संशोधनका लागि कंग्रेस र एमाले मिल्नु पर्नेमा महामन्त्री थापाको पनि जोड छ। एमालेका नेतासँग थापाले संवाद पनि गरिरहेका छन्। कंग्रेसका नेताहरूसँगको संवादमा प्रदेश सभाबाट समानुपातिक हटाएर मुख्यमन्त्री प्रत्यक्ष निर्वाचनबाट चयन गर्ने र प्रतिनिधि सभाका समानुपातिकलाई राष्ट्रिय सभामा राख्ने तथा राष्ट्रिय सभाको अध्यक्षता उपराष्ट्रपतिलाई गर्न लगाउने गरी संविधान संशोधन गर्ने प्रस्ताव एमालेको रहेको स्रोतको दावी छ। समानुपातिक निर्वाचन प्रणाली हटाउने विषयमा कंग्रेस र एमाले एकमत देखिएका छन्, तर कार्यकारी प्रमुख प्रत्यक्ष चुनावबाट चयन गर्ने विषयमा फरक मत रहेको छ। देउवा र ओलीबीच सघन संवाद हुन नसकेकाले एमाले कंग्रेस सहकार्यले मूर्त रूप बनाउन सकेको छैन। शेखर गगनले एमालेसँगको सहकार्यमा जोड दिए पनि आजका दिनसम्म देउवा एमाले, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकको सत्ता समीकरण बनाउन उपयुक्त हुने पक्षमा छन्। कंग्रेसका 88, राप्रपाका 14, जसपाका 12, एकीकृत समाजवादीका 10, जनमतका 6, लोसपाका 4, नाउपाका 4, जनमोर्चाको 1 गरी बहुमत पुग्ने देउवाको हिसाब छ। चैत अन्तिम साता एकीकृत समाजवादीका अध्यक्ष नेपालसँग छलफलपछि देउवाले एमाले, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीका बाहेकको वैकल्पिक गठबन्धन बनाउने कुरामा बढी ध्यान दिएको बुढा नीलकण्ठ स्रोतले बताएको छ। सभापतिजी एमाले, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकको गठबन्धन बनाएर सत्तामा फर्किने कोसिसमा हुनुहुन्छ। भ्याकुताको धार्नी पुर्याउनु जस्तै भए पनि सभापतिजीको ध्यान त्यसैमा केन्द्रित रहेको छ, ती नेताले भनेका छन्। राष्ट्रिय सभा कंग्रेस संसदीय दलका नेता कृष्णप्रसाद सिटौला माओवादी सहितको पुरानो गठबन्धन बिउताउन प्रयत्न गरिरहेका छन्। सिटौलाले प्रधानमन्त्री प्रचण्डसँगको संवादलाई पछिल्लो समय तीव्रता दिएका छन्। प्रधानमन्त्री प्रचण्ड माधव नेपाललाई सरकारको नेतृत्व दिन सकारात्मक रहेकाले सिटौलाको संवादले सार्थकता पाउन सक्ने कंग्रेस नेताहरूले बुझेका छन्। प्रभु शाह नेतृत्वको आम जनता पार्टीले यही वैशाख 20 गते भन्सार विभाग घेराउ गर्ने निर्णय गरेको छ। पार्टीको उपत्यका विशेष कमिटिको बैठकले विभाग घेराउ गर्ने निर्णय गरेको हो। अध्यक्ष शाह र देवी पण्डितको अध्यक्षतामा बसेको बैठकले भन्सार कानूनमा रहेका 45% पुरस्कारको प्रावधानको विरुद्ध निर्णायक आन्दोलन गर्ने निर्णय सहित पार्टी संगठन विस्तारको कार्ययोजना समेत निर्माण गरेको हो। भन्सार निर्माणको नियन्त्रणको नाममा तराई क्षेत्रको जनताको निजी सम्पत्ति लुट्ने काम तुरन्त बन्द गर्न र भन्सार कानूनमा रहेको पुरस्कारको प्रावधान हटाउन माग गर्दै झण्डै 6 महिनादेखि आजपाले निरन्तर संघर्ष गर्दै आइरहेको छ। सशस्त्र प्रहरी बलका 18 जना वरिष्ठ उपरीक्षकहरूको सरुवा भएको छ। सरुवा हुनेमा साधारणतर्फ 16 जना र प्राविधिकतर्फ 2 जना छन्। सशस्त्र प्रहरी प्रवक्ता समेत रहेका एसएसपी राजेन्द्र खड्कालाई युएन तालिम शिक्षालय ककनीमा सरुवा गरिएको छ। रविन राज कर्णजितलाई पर्वतीय उद्धार तालिम शिक्षालय मनाङ र सुधीरजङ थापालाई हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय मालेपाटन पठाइएको छ। संचार तथा इन्जिनियरिङ तर्फका इन्जिनियर प्रमोद कुमार शाह तेलीलाई प्राविधिक तालिम शिक्षालय काठमाडौँ र इन्जिनियर नानीराम हुमागाईलाई कार्यविभागमा सरुवा गरिएको छ। हुन्डी कारोबारको आरोपमा 9 लाख रुपैयाँ सहित पक्राउ परेका युवा माथि थप अनुसन्धान गर्दा 10 करोडको अवैध कारोबार खुलेको छ।
24 वर्षीय पीयूष खेतानलाई पक्राउ गरेर अनुसन्धान गर्दा पछिल्लो एक वर्षमा मात्रै उनले 10 करोडको अवैध कारोबार गरेको देखिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले हुन्डी कारोबार गरेको सूचनाका आधारमा यही वैशाख 3 गते स्थायी ठेगाना धनुषाको धनुषाधाम गाउँपालिका 5 घर भएका 23 वर्षीय खेतानलाई पक्राउ गरेको थियो। काठमाडौँ महानगरपालिका 13 ताहाचल बस्दै आएका खेतानलाई उनकै पसलबाट प्रहरीले पक्राउ गरेको थियो। रञ्जना कम्प्लेक्सको तेस्रो तलामा पेसन स्टोर नामक कपडा पसल सञ्चालन गर्दै आएका खेतान 9 लाख सहित पक्राउ परेका थिए। उक्त रकमका साथै 23 पन्ना क्रिप्टो करेन्सीको विवरण समेत प्रहरीले फेला पारेको थियो भने मोबाइल समेत बरामद गरेर प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। सो क्रममा 10 करोडको कारोबार भएको खुलेको छ। अध्ययनका लागि एक वर्ष अघि भारतमा रहँदा क्रिप्टो करेन्सीबारे जानकारी पाएर कारोबार सुरु गरेका खेतानले बताएका छन्। बिनान्स एप्लिकेसन डाउनलोड गरेर क्रिप्टो करेन्सीको कारोबार खेतानले गरेको देखिएको अनुसन्धान अधिकृतहरूले बताएका छन्। भारतमा रहँदा विक्की महतो भन्ने साथीले आफूलाई क्रिप्टो करेन्सीबारे सिकाएको उनले बताएका छन्। विदेश पठाउँछु भनेर ठगेपछि फरार भएका 3 जनालाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा दोलखाको भीमेश्वर नगरपालिका घर भएका 32 वर्षीय रबिन तामाङ, काभ्रे घर भएका 23 वर्षीय सहदेव रिजाल र मकवानपुर घर भएका 20 वर्षीय कविराज सुवेदी रहेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई पक्राउ गरेर थप कारवाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाएको छ। रबिन तामाङले अफ्रिका पठाउँछु भनेर पीडितहरूसँग 4,90,000 लिएपछि सम्पर्कविहीन भएका थिए। आरोपी रिजालले क्यानाडा पठाउँछु भनेर 8 लाख रुपियाँ ठगी गरेका हुन्। कविराज सुवेदीले दुबई पठाउँछु भनेर 80,80,000 लिएपछि सम्पर्कविहीन भएको पीडितहरूले बताएका छन्। तपाई सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। काठमाडौँमा हिजोदेखि सिप मेला सुरु भएको छ। काठमाडौँ महानगरपालिकाले टुँडीखेलमा मेलाको आयोजना गरेको हो। उपमेयर सुनिता डंगोलका अनुसार यो मेला मार्फत एक महिनामा 2081 जनालाई रोजगारीमा जोड्ने उद्देश्य महानगरको छ। शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग र श्रमलाई बजारसँग जोड्नका लागि मेलाको अवधारणा अगाडि सारिएको उनको भनाइ छ। मेलामा तालिमका लागि अटोमोबाइल्स, हस्पिटालिटी एन्ड म्यानेजमेन्ट, सूचना प्रविधि, वेल्डिङ, गार्मेन्ट, ब्युटिसियन, डिजाइनिङ र पुरोहित रहेका छन्। तालिमको अन्तिम दिन रोजगार मेला हुने पनि महानगरले जानकारी दिएको छ। नागरिक उड्डयन प्राधिकरणले सिमरिक एयरका पाइलटलाई अनिश्चितकालका लागि उडानमा प्रतिबन्ध लगाएको छ। हिजो दिउँसो अस्ति दिउँसो उडानका क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवे 02 मा अनधिकृत रूपमा प्रवेश गरेको भन्दै प्राधिकरणले सिमरिक एयरका पाइलटलाई कारबाही गरेको हो। हवाई उडान तथा सुरक्षा सम्बन्धी प्रोटोकल कार्यान्वयन नभएपछि पाइलटमाथि कारबाही गरिएको प्राधिकरणको भनाइ छ। सुरक्षा हाम्रो सर्वोच्च प्राथमिकता हो। हामी सबै हवाई कम्पनी र कर्मचारीहरूलाई सुरक्षा संवेदनशीलताप्रति सचेत र सतर्क रहन आग्रह गर्दछौँ। हवाई सुरक्षा सुनिश्चित गर्न स्थापित प्रोटोकलहरू पालना गर्न सबैमा आग्रह गर्दछौँ, प्राधिकरणले भनेको छ। एलओडी क्लब सहित रात्रिकालीन क्लब, डान्स बार तथा दोहोरी साँझबाट मनोरञ्जन कर असुल्न काठमाडौँ महानगरपालिकाले ताकेता गरेको छ। महानगरको राजस्व विभागले garage entertainment, NM production, Gopikrishna movies लगायतलाई मनोरञ्जन कर तिर्न 35 दिने सूचना हिजो निकालेको हो। जारी गरेको सूचनामा ग्यारेज इन्टरटेनमेन्ट र 9 मङ्सिर 2080 मा होटल हायातमा सांगीतिक कन्सर्ट गरेको उल्लेख गरिएको छ। महानगरले यसअघि 16 फागुन 2080 मा रात्रिकालीन क्लब, डान्स बार, दोहोरी साँझलाई कर तिर्न पत्राचार गरेको थियो। तोकिएको अवधिमा कर दाखिला नगरे आर्थिक ऐन 2080 को दफा 21 बमोजिम कारवाही गरिने सूचनामा जनाइएको छ। पोखरा इलेक्ट्रिक क्लबद्वारा नयाँ वर्षको क्यालेन्डर विमोचन तथा नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भएको छ। हिजो पोखरामा आयोजित कार्यक्रममा गत वर्षको एसई उत्तीर्ण व्यवसायीका छोराछोरीलाई सम्मान समेत गरिएको छ। क्लबका अध्यक्ष अमृत पोखरेलको अध्यक्षतामा भएको कार्यक्रममा पोखरा उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष गोकर्ण कार्की, उपमहासचिव शोभा गौतम, कानूनी सल्लाहकार सुखदेव गौतम, उपाध्यक्ष भीम भट्टराई र सचिव गोविन्द पौडेल लगायतले बोलेका थिए। ज्येष्ठ नागरिक कल्याणको लागि ज्येष्ठ नागरिक सरोकार समाज नेपालद्वारा आयोजित सांगीतिक कार्यक्रम बुधबारदेखि पोखरा सभागृहमा सुरु भएको छ। सांगीतिक कार्यक्रममा पोखरेलीको आकर्षण रहेको आयोजक संस्थाको दावी छ। सांगीतिक कार्यक्रमसँगै भजन प्रतियोगिता पनि हुने ज्येष्ठ नागरिक सरोकार समाज नेपालका अध्यक्ष भक्तराज श्रेष्ठले बताएका छन्। कार्यक्रमको उद्घाटन गर्दै पोखराका मेयर धनराज आचार्यले पोखरालाई पर्यटकीय राजधानी साबित गर्न यस्ता कार्यक्रमले सघाउने बताए। सो अवसरमा भास्कर पण्डित, कमलनयन गौतम, कार्यक्रम संयोजक दुर्गा कोइराला र सचिव विष्णु प्रसाद शर्मा लगायतले आफ्ना भनाई राखेका थिए।
चितवनको इच्छाकामना गाउँपालिका 2 स्थित कोटारीमा दुई घरमा आगलागी भएको छ। जंगलमा लागेको डढेलोका कारण घरमा आगो सल्किँदा स्थानीयको दुई घरमा क्षति पुगेको हो। मंगलबार साँझ 7 बजेतिर जंगलमा लागेको आगो स्थानीयको घरसम्म आइपुग्दा एक घर पूर्ण रूपमा नष्ट भएको छ भने अर्को घर एक घरको आधा भाग जलेको स्थानीय अनिल बुढाथोकीले जानकारी दिएका छन्। स्थानीयले आगो नियन्त्रणमा लिएपछि अन्य घर आगलागीबाट बचेको उनले बताएका छन्। आगलागीमा परी स्थानीय रामबहादुर चेपाङको घर पुरै जलेको र रु 20,000 नगद, 20 डोको मकै, 4 घार मौरी, लत्ता कपडा लगायत सामग्री जलेर पूर्ण रूपमा नष्ट भएको स्थानीय अनिल बुढाथोकीले बताएका छन्। उनका अनुसार चेपाङका छोरा कर्ण चेपाङको घर आधा जलेको र घरमा रहेको एक घार मौरी, लत्ता कपडा लगायत जलेर नष्ट भएका छन्। होटल व्यवसायी महासंघ गण्डकीमा 8,000 बढी होटल तथा रेस्टुरेन्ट व्यवसायी आबद्ध रहेका छन्। अर्बौंको लगानी रहेका ती होटलमा झन्डै 25,000 श्रमिकले रोजगारी पाएको महासंघ गण्डकी प्रदेशका अध्यक्ष अर्जुन चोखालले बताएका छन्। उनका अनुसार अधिकांश मझौला तथा साना होटल महासंघमा समेटिएका छन्। पोखराको लेकसाइड बाहेक अन्यत्रका पर्यटक स्तरीय होटल पनि महासंघमा आबद्ध रहेका छन्। उनले भने सबैभन्दा बढी नवलपुरमा करिब 2,000 होटल व्यवसायी महासंघमा जोडिएका छन्। कोभिड-19 महामारीका बेला गरिएको जिल्लागत अध्ययनले 8,000 बढी होटल गण्डकी प्रदेशमा सञ्चालनमा रहेको पाएको अध्यक्ष चोखालले बताएका छन्। नेपाली बजारमा सुन चाँदीको मूल्य घटेको छ। अघिल्लो दिन स्थिर रहेको सुनको भाउ हिजो प्रति तोला 2,700 रुपियाँले घट्यो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार हिजो छापावाल सुन प्रति तोला 1,34,500 रुपियाँ र तेजाबी सुन प्रति तोला 1,33,850 रुपियाँमा कारोबार भयो। मंगलबार छापावाल सुन प्रति तोला 1,37,200 रुपियाँ र तेजाबी सुन प्रति तोला 1,26,550 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी बुधबार चाँदीको मूल्य पनि घटेको छ। हिजो चाँदी प्रति तोला 1,630 रुपियाँमा कारोबार भयो। पाकिस्तानको इस्लामाबादमा रहेको नेपाली दूतावासले गैरकानूनी बाटो हुँदै किर्गिस्तान रोजगारीका लागि नजान आग्रह गरेको छ। रोजगारीको प्रलोभन देखाएर केही समय यता धेरै नेपाली नागरिक ठगिएको तथा त्यहाँ पुगेकाहरू अलपत्र परेको जानकारी प्राप्त भएकाले कानूनी बाटोबाट मात्रै रोजगारीमा जान दूतावासले अनुरोध गरेको छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब विदेशका खबर। युरोपमा हरेक दिन झण्डै 47 जना आप्रवासी बालबालिका हराउने गरेको नयाँ तथ्याङ्क सार्वजनिक भएको छ। Cross border journalism collective lost in युरोपको नयाँ अनुसन्धान अनुसार विगत 3 वर्षमा 50,000 जना भन्दा धेरै बाल आप्रवासी बेपत्ता भएका देखिएको छ। अनुसन्धानका क्रममा अस्ट्रिया, जर्मनी र इटाली लगायत 31 युरोपेली देशहरूमा पाइएको तथ्याङ्क अनुसार सन् 2021 र 2023 को अन्त्यसम्ममा कम्तीमा 51,433 जना शरणार्थी नाबालिग बेपत्ता भएको देखिएको अन्तर्राष्ट्रिय समाचार संस्था सीएनएनले जनाएको छ। अझ केही देशहरूमा अपर्याप्त कागजातका कारण वास्तविक संख्या पत्ता नलागेको र अझै बढी संख्या हुन सक्ने जनाइएको छ। तथ्याङ्क अनुसार सबैभन्दा बढी इटलीबाट 22,879 जना बालबालिका बेपत्ता भएका छन्। त्यसपछि क्रमशः अस्ट्रिया, बेल्जियम, जर्मनी र स्विजरल्यान्डबाट धेरै बालबालिका हराइरहेका छन्। चीनले आफ्नो सबैभन्दा उन्नत र तेस्रो विमानवाहक पोत फुजियानको समुद्री परीक्षण सुरु गरेको छ। फुजियान चिनिया सेनामा समावेश भएपछि चीनको शक्ति उल्लेखनीय रूपमा बढ्नेछ। ताइवान र दक्षिण चीन सागरमा जारी विवादका बीच चीनले यो परीक्षण सुरु गरेको हो। बुधबारबाट सुरु भएको परीक्षणले मुख्यतया जहाजको स्थिरता र विद्युतीय प्रणालीको परीक्षण गर्नेछ। चीनले सन् 2022मा फुजियान विमानवाहक पोतको प्राथमिक परीक्षण गरेको थियो। यो परीक्षणका कारण चीनले याङजी नदीमा यातायात आवागमन रोक्का गरेको छ। याङजी नदीमा यो प्रतिबन्ध मे 9 गतेसम्म जारी रहने बताइएको छ। मिडिया रिपोर्टका अनुसार चीनले सन् 2035 सम्ममा दक्षिण चीन सागरमा 5-6 वटा विमानवाहक पोत तैनात गर्ने लक्ष्य राखेको छ। दक्षिण चीन सागरको अधिकांश हिस्सामा चीनले आफ्नो दावी गरिरहेको छ। सराङ्गकोट खबरमा अब खेल प्रसङ्ग। नेपाल तेस्रो टी20 खेलमा वेस्ट इन्डिज यससँग 76 रनले पराजित भएको छ। यो सँगै 5 खेलको सिरिजमा वेस्ट इन्डिजले 2-1 को अग्रता लिएको छ। जोन्सनको शतकमा 228 रनको लक्ष्य पछ्याएको नेपाल 19.2 ओभरमा 151 रनमा अल आउट भयो। लोकेश बमले 29 बलमा 1 चौका र 2 छक्का सहित सर्वाधिक 28 रन बनाए। विश्वकप क्रिकेटका लागि नेपाली खेलाडी टोली छनौट गरिएको छ। नेपाली खेलाडी टोली छनौट गरिएको छ भने भारतमा पनि टोली घोषणा भएको खबर छ।
सराङ्गकोट खबरमा अब मौसम सम्बन्धी जानकारी। आज देशका केही ठाउँमा चट्याङसहित वर्षा र हुरी बतास चल्ने सम्भावना रहेको छ। यद्यपि सम्भावना मात्रै भइरहेको छ। पछिल्लो समयमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव कायम रहेकाले कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली भएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार आज कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। कोशी, मधेस र लुम्बिनी प्रदेशका केही स्थानका साथै बाँकी प्रदेशका केही स्थानमा हावाहुरीको सम्भावना रहेको छ। हावाहुरी र चट्याङको सम्भावना भएकाले सतर्क रहन मौसम पूर्वानुमान महाशाखाले आम नागरिकलाई सचेत गराएको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। पोखरा उपत्यकामा वायु प्रदूषणकै कारण एक हप्तादेखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल ठप्प। पोखरामा सार्वजनिक सवारी साधनको मनोमानी, 35वटाको प्रदूषण जाँच गर्दा 30वटा फेल। विकराल बन्दै वन डढेलोको अवस्था, देशभर 165 ठाउँमा डढेलो। गण्डकी प्रदेशमा सर्वोच्चले संविधान विपरीतको सत्ता कायम गरेको कानूनका जानकारहरूको टिप्पणी। 60 सदस्यीय प्रदेश सभामा 30 जनाले कसरी बहुमत पुग्छ भन्दै आलोचना। एमाले सहितको सत्ता समीकरणले गठबन्धनभित्रै आशंका र अविश्वास। कंग्रेसको वैशाखीमा प्रधानमन्त्री बन्ने माधव नेपालको दाउ। वैशाख 20 गते भन्सार विभाग घेराउ गर्ने आम जनता पार्टीको निर्णय। वैदेशिक ठगी मुद्दामा फरार 3 जना पक्राउ। सशस्त्र प्रहरी बलका 18 जना वरिष्ठ उपरीक्षकहरूको सरुवा। नियम विपरीत रनवे क्रस गरेको अभियोगमा सिमरिक एयरका पाइलट निलम्बित। 9 लाख सहित पक्राउ परेका युवकको एक वर्षमा 10 करोड अवैध कारोबार। मनोरञ्जन कर असुल्न एलओडी सहित क्लब र दोहोरी साँझलाई काठमाडौँ महानगरको ताकेता। ललितपुरमा डढेलो निभाउने क्रममा घाइते भएका थप एकजनाको मृत्यु। सुनको भाउमा एकै दिन प्रति तोला 2700 रुपियाँले गिरावट। युरोपमा हरेक दिन 47 जना आप्रवासी बालबालिका हराइरहेको तथ्याङ्क सार्वजनिक। ताइवानसँग जारी विवाद बीच चीनद्वारा उत्पन्न विमान वाहक पोतको परीक्षण सुरु। नेपाल वेस्ट इन्डिज एसँग फराकिलो अन्तरले पराजित र देशका केही ठाउँमा चट्याङसहित वर्षा र हुरी बतासको चल्ने सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यहीँ सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।